दर्शकवृन्द, यति बेला कुनै फिल्मको ठूलो प्रतीक्षा भइरहेको छ भने त्यो बेहुली फ्रम मेघौलीको हो। प्रचार शैली र छड्के सलाम गीतका कारण चर्चामा रहेको फिल्ममा स्टार कास्ट पनि बलियो भएकाले सुखद ओपनिङको प्रक्षेपण गरिएको छ। यही बिहिबार अर्थात् घटस्थापनाबाट सार्वजनिक प्रदर्शनको तयारी रहेको फिल्मको सोमबार साँझबाट प्राय मल्टिप्लेक्सहरूले एडभान्स बुकिङ खुल्ला गरिसकेका छन्। फिल्मले देशभरका मल्टिप्लेक्सहरूमा पर्याप्त सो पाएको छ। देशकै सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले मात्र फिल्मलाई आफ्नो देशभरको स्टेसनमा गरी कुल 73 सो दिएको छ। अर्थात् काठमाडौँ उपत्यकामा 32 सो र उपत्यका बाहिर 9वटा हलमा 41 सो उपलब्ध गराएको छ। शनिबारबाट नेपालमा लागेको साउथ फिल्म देवरा अपेक्षाकृत नचलेकाले यसको सो पनि फिल्मलाई थपिन सक्छ। अर्को मल्टिप्लेक्स चेन आइएनआई सिनेमाजले फिल्मलाई काठमाडौँका 2 हल र बुटवलमा गरेर 14 सो बाँडफाँड गरेको छ। त्यस्तै वान सिनेमाजले नयाँ बानेश्वर र कालीमाटीमा गरी 9 सो, बिग मुभिजले 6 सो र एफक्युबले 7 सो दिएका छन्। केही मल्टिप्लेक्सहरूमा भने फिल्मको एडभान्स बुकिङ खुल्ला हुन बाँकी नै छ। सम्भवतः फिल्मले पहिलो दिन देशभर 200 भन्दा बढी सो पाउन सक्छ। अब उपलब्ध सोलाई अकुपेन्सीमा बदल्नुपर्ने चुनौती बेहुली फ्रम मेघौलीलाई छ। फिल्मको हाइप हेर्दा त्यो सम्भव देखिन्छ। बक्स अफिसमा लामो रेसको घोडा बन्न भने वर्ड अफ माउथ नै बलियो हुनुपर्नेछ। फिल्मलाई सबैभन्दा ठूलो चुनौती भनेको असोज 18 गते घटस्थापनाको भोलिपल्ट प्रदर्शन हुन लागेको हलिउड फिल्म जोकर 2 हो। यसले फिल्मको धेरै सोजहरू कटौती गर्न सक्छ। सजन काफ्ले र आकाश बरालको संयुक्त निर्देशनमा बनेको बेहुली फ्रम मेघौलीले छोरीका लागि योग्य वर खोज्न परिवारले गर्ने सङ्घर्षलाई रमाइलो शैलीमा देखाएको छ। फिल्ममा स्वस्तिमा खड्का र निश्चल बस्नेत शीर्ष भूमिकामा छन् भने वसुन्धरा भूषल, विजय बराल, सिमरन खड्का, लोकेन्द्र लेखक, रक्षा थापा, सिरु विष्ट, आमिर गौतम, टीका पहारी लगायतको पनि अभिनय रहेको छ। स्वस्तिमा खड्का र निश्चल बस्नेत निर्माता रहेको चलचित्रका कार्यकारी निर्माता फिरोज खड्का र शङ्कर पाण्डे हुन्। ब्ल्याक हर्स पिक्चर्स र मेघौली फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको कथा आकाश बराल र सजन काफ्लेले नै लेखेका हुन्।